A simple pendulum has a period of 4.2 second. When the pendulum is shortened by 1 meter, the period is 3.7 second. From these measurements, calculate the acceleration of free fall and the original length of the pendulum. Acceleration of the free fall भनेको acceleration due to gravity हो कि होइन? हो कि होइन? फ्री फल भनेको माथिबाट कुनै अब्जेक्ट खस्दाखेरि वेटलेसनेस हुनुलाई हामीले फ्री फल भन्ने हो कि होइन? अब माथिबाट तल खस्ने बेला के खस्ने? ग्राभिटी लाएर खस्ने हो नि त, हो कि होइन? हो। अब तिमीहरूले यसको एन्सर ठाडै प्रेडिक्ट गर्न सक्नु पर्यो। 9.6, म 9.8 पनि भन्दिनँ, बाट लिएर 10 को बिचमा हाम्रो एन्सर आउनै पर्छ भन्ने तिमीहरूले यत्तिकै अन्दाजी पनि ठाडै प्रेडिक्ट दिनौ। अब हेर है, time period T1 equals to 4.2 second हो। यतिखेर मेरो लेन्थ के थियो? देयरफोर लेन्थ, ओरिजिनल लेन्थ लेख्दा नि हुन्छ है। लेन्थ L1 भनेको मेरो के भयो? वाट भयो, यही निकाल्न भनेको छ नि। अब मेरो टाइम पिरियड T2 भयो। यतिखेर कति छ मेरो? 3.7 सेकेन्ड छ कि छैन? यतिखेर मेरो जुन ओरिजिनल लेन्थ थियो त्यसमा सर्टन भनेको घटाउनु हो कि होइन? लेन्थ L2 भनेको कति भयो? L1 minus 1। अब यसबाट मेरो T भनेको 2 pi root under L by G हो कि होइन? L भनेको मेरो के छ? 1 छ। अब 4.2 equals to 2 pi root under L1 by G मेरो इक्वेसन 1 भयो। यतिखेर 2 pi root under L1 minus 1 divide by G equals to 3.7 हो कि होइन? अब मैले 1लाई 2 ले डिभाइड गरेँ भने dividing equation 1 by 2 we get 4.2 equals to 2 pi root under L by G, L1 by G divide by 3.7 2 pi root under L1 minus 1 by G. चैट 4.2 divide by 3.7 हान्न त कति आउँछ? 1.13 equals to root under L1 by G into G by L1 minus 1 हो कि होइन? जी र जी काटियो। अब रुट हटाउनु छ भने squaring on both side we get, हान त 1.13 को स्क्वायर 288 इक्वल्स टु यो रुट काटियो, L1 by L1 minus 1 हो कि होइन? यो यता गएर मल्टिप्लाई भयो, यता गएर मल्टिप्लाई भइसकेपछि 1.288 L1 minus 1.288 equals to L1 भयो कि नै? 1.288 L1 minus L1 equals to 1.288 भयो। यो दुइटामा कमन L1 भयो। 1.288 minus 1 equals to 1.288 भयो। L1 equals to 1.288 divide by 0.288 कति आयो? 4.47 मिटर आयो मेरो लेन्थ हो। अब यसलाई इक्वेसन 1 मा सब्स्टिट्युट गरे नि हुन्छ, इक्वेसन 2 मा सब्स्टिट्युट गरे नि हुन्छ। कुनमा सब्स्टिट्युट गरौँ? Putting the value of L1 in equation 1, 4.2 equals to 2 pi root under 4.47 divide by G। नबुझ्ने केही छ? यो यता आएर डिभाइड भयो, कति आउँछ हान त?
4.2 divide by 2 pi. 0.66 equals to root under 4.47 divide by g. पुरै स्क्वायर हान त्यो। अब स्क्वायरिङ अन बोथ साइड गर्न सकिन्छ। कति आयो? 0.44 equals to 4.47 divide by g भयो। जी यता आएर मल्टिप्लाई भयो। Therefore g equals to 4.47 divide by 0.44। कति आयो? 10 meter per second. बुझिन्छ?
Like, share and subscribe for more videos.